बलरहितको थिएँ, झिँगा पनि धपाउनु नसक्ने। अनि लास्टमा मेरो परिवारले अब पण्डित ल्यायो, अनि उहाँहरूले सबैले हेर्न थाले मेरो के छ भनेदेखि चिन्हलाई हेर्नुभयो। हेरिसके पश्चात उहाँहरूको अनुहार बिगारे क्या त। म हेरिरहेको छु पलङबाट, मेरो कान तिखो थियो, आँखा चकिलो, अहिलेसम्म एकदम मलाई बाइबल पाठ गर्दा हुँदी मलाई चस्मा पर्दैन है। त के छ भनेदेखि चाहिँ प्रिय, उहाँहरूले भन्न थाल्नुभयो, ए नानीको त भनेर भन्न थाल्यो। मैले सुनि त हालेँ, नानीको त भनेपछि बुझिहालेँ। अनि अझै भन्नु पनि भयो उहाँहरूले कि अब सबै आफन्तहरूलाई बोलाउने, भेला गर्ने, अनि उसले चाहिँ कसैलाई पर्खिरहेको छ र ऊ चाहिँ एक दुई दिनमा कसैलाई तपाईँको परिवारमा रुवाउँछ होइन, दुःख दिनेवाला छ भनिदिनु भनेको चाहिँ मर्छ, म मर्छ भनेको। त ल त अब मैले सुनिहालेँ, झन् मलाई यति साह्रो पिर भइसक्यो। अब मलाई स्टुल गराउनु लानु पनि, वासरुम लानु पनि मान्छेले बोकेर लानु पर्थ्यो, अनि समातेर बस्नु पर्थ्यो मैले उनीहरूको हात, म लडिहाल्थ्यो, एकदमै खतम थियो, खतम थियो। त प्रिय, मैले झन् त्यो कुरो सुनि त हाल्यो। अनि उहाँको त्यो बेडबाट चाहिँ भुइँमा अब झारिदिनुहोस् उहाँलाई, अब बेडमा पनि राख्नु हुँदैन, नियम यहाँहरूले नियमलाई विधिलाई फलो गर्दैछ। अन्त मैले सकेँ, ए म त खत्तमै हुने रहेछ त, अब म त मर्ने रहेछ। तर मेरो भित्रबाट मलाई मर्न मन परेको थिएन, मलाई बाँच्न मन पर्थ्यो, मलाई बाँच्न मन पर्थ्यो। अनि मैले मानेको सबै कुरो, मान्नुपर्ने कुरो सबै कुरो मैले मानिसकेको थिएँ। अब म कुनै नाम पनि मलाई लिन मन पर्दैन थियो। अनि मैले यसरी भन्थ्यो ऱ्यान्डमली, होइन, मलाई बनाउने कोही हुनुहुन्छ भने लु न हौ, मलाई बचाइदिनुहोस्, म तपाईँको जिन्दगीभर अन्तिम सास म तपाईँको सेवा गर्छु, जस्तै दुःख कष्ट आओस् तपाईँको सेवा गर्छु, कोही छ भने मलाई बचाउनुहोस् न, म बाँच्न चाहन्छु, मलाई धेरै कुरो गर्नु छ, होइन, मलाई जसले बचाउनुहुन्छ। मेरो भित्रको चित्कार यो थियो, भित्रको मेरो पुकार यो थियो कि मलाई बचाइदिनुहोस्। यो भनेर म रुन्थेँ, रुन्थेँ, मलाई बाँच्नु चाहिँ पुरा मन थियो। तर मेरो एकजना दाजु, मेरो बडियामाको छोरा, होइन, अनि उहाँको बाबा डक्टर हुनुहुन्थ्यो, मेरो आफ्नै, उहाँ चाहिँ मुम्बईमा हुनुहुन्थ्यो, उहाँ टप सिङ्गर हुनुहुन्थ्यो है त। तर उहाँले पनि यो कुरा सुन्नुभएछ, अनि सबै सन्तानले फैलाइदिएको कुरा चाहिँ आफन्तहरूलाई आएर भेट्नु कसको लागि चाहिँ ऊ पर्खिरहेको छ भनेर चाहिँ यो। त्यस पश्चात मेरो मुम्बईबाट दादा आइपुग्नुभयो। तपाईँले युट्युबमा गएर हेर्नुहोस्, देवदूत चन्द भनेर है त, अनुपन्तसँग गाउनुहुन्छ। ऊ अनुपन्तले भर्खर एउटा गीत पनि गाउनु भएको छ होइन, चिन्चुला चिन्चुला चाय बगान भनेर गीत गाएको छ अनुपन्तले। यो मेरो दाजुको गीत हो होइन, उहाँ थुप्रो गीत बनाउनु भएको छ। देवदूत चन्द भनेर युट्युबमा खोज्नु होला, अनि बुलहाट केसटमा उहाँको थुप्रो भाषामा उहाँले गाउनुहुन्छ है त। त के छ भनेदेखि चाहिँ प्रिय, यसरी आज मेरो अवस्था त्यो पुगेको थियो। अनि मेरो त्यो दाजुले पनि सुनिसके पश्चात मलाई भेट गर्नका लागि चाहिँ उहाँ आउनुभएछ मुम्बईदेखि। भनिदिनु भएछ मेरो घरको परिवारले कि लास्ट हो भनेर, अनि छिटो आइज भनेर चाहिँ उहाँलाई पनि बोलाउनु भएको रहेछ। अनि उहाँ आउँदा उदी चाहिँ तपाईँको मेरो घरमा कोही पनि थिएन। दादालाई याद थियो कि हाम्रो घरको मान्छे चाहिँ बडा खराब छ, इसाईको नाम, यीशुको नाम त सुन्नै चाहँदैनन्, अनि तपाईँको के छ भने क्रिस्चियनहरू त भित्र पस्ने त कुरै छैन,
Extra Joss Urin
चोखो पार्नेहरू। यस्तो परिवारमा मेरो जन्म भएको नि त। अनि तपाईँको के भयो, दादा आइपुग्नु हुँदाखेरि चाहिँ थिएन घरमा कोही पनि। अनि आइपुग्नु भयो, भाइ भाइ भन्दै म चाहिँ एकदम कल्पना गरिसकेको थियो, म त कति बेला जान्ने रहेछ, मुख चाहिँ ट्याउ ट्याउ बोलिराखेको छ नि, ट्याउ ट्याउ बोलिरहेको छ, कसरी म मर्छ भन्छु नि म चाहिँ। तर यहाँ बाहुन बाजेहरूले भनिसक्नु भयो म मर्छ भनेर, अचम्मै लाग्छ होइन। त्यो ओके। त अनि उहाँ आइपुग्नु भयो, अनि भाइ कस्तो छ तिमी भन्दा म रुएँ होइन, दाजुलाई देखेर म रुएँ। त मैले भनिदिएँ, सकि नसकी भनिदिएँ, बोल्नु पनि स्पष्ट आउँदैन थियो। अनि मैले भनिदिएँ, दादा म त मर्छ अरे होइन, मेरो चिन्हले भनेको छ मर्छ अरे। भाइ त्यही कुरो सुनेर म आएको तिमीलाई भेट्नको लागि, मर्दैनौ तिमी भने क्या। कता कता छक्कै परेँ नि म त, ढुक्क भयो, तिमी मर्दैनौ अरे।
अचम्म छ, यस्तो कुरा त मैले कोहीबाट पनि सुनेको थिएन, होइन? मर्दैन, म त मर्छ भन्दैछ, पण्डितहरूले भनेको म मर्छ। अनि दादा कसरी? यही कुरा त म सुनाउन आएको तिमीलाई। घरमा कोही छ? छैन। अच्छा भाइ, तिमीले सबै चेकअप गरिसक्यौ? सबै चेकअप गरिसक्यो। अनि दादा मलाई बचाउनुहोस् न, कस्तो प्रकारले हुन्छ बचाउनुहोस् भन्दै मेरो आँखाबाट आँसुमा यति यति झार्दै मैले भनेको, म बाँच्न चाहन्छु दादा है, तिमी नसुर्ताउ न, नसुर्ताउ। र आज तिमीलाई बचाउने एउटै मात्र, तिम्रो 33 कोटीले बचायो तिमीलाई, बचायो। तिमी त साधु मान्छे हो, तिमीले यति बेला परिवारले तिमीले चाहिँ के के गरेन, सबै गरिसक्यो दादा। अब कोही कसैले मलाई बचाउँछ भने म उसको सेवा गर्छु भनेर मैले हात जोड्दै सकि नसकी भनेको। अनि भाइ म पगला भएको थियो भन्ने तिमीलाई थाहा छ? कलेजमा सबै केटाहरूले मलाई ड्रग्स त्यो इन्जेक्ट गरेर मलाई बाथरुममा मलाई त्यस्तो गरेर म कति पागल भएर म हिँड्न परेँ। अनि कलेज मेरो अधुरो भएको थियो, याद छ तिमीलाई? याद छ दादा। अनि म आज यस्तो सुध्रेर म आएको छु, म यति राम्रो भएर तिमीलाई थाहा छ कसरी? थाहा भएन। हो, यही कुरा त भन्नु आएको तिमीलाई। सबै मेरो आमा र बाउले मलाई गरेको ट्रिटमेन्ट, तर म जाति हुन सकेन, म पागल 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 भएँ। तर एउटा चर्चमा मलाई लानुभयो, पास्टर बाउलाई प्रार्थना गर्नु लगाउनु भयो। प्रार्थना गरे पश्चात हेर त भाइ, म निको भएँ त त्यति नै इमिडिएटली then and there, आज इन्स्ट्यान्टली मलाई प्रभु यीशुले चङ्गाइ गर्यो। यही कुरो तिमीलाई भन्नु आएको, कसैलाई नभनाइ तिमीले फेरि मलाई अहिले कुट्छ। अनि भाइ आज एउटा जग्गामा एकजना आज के छ भने मध्य प्रदेशबाट आज ऊ ट्रिपल डक्टरेट हो अनि डक्टर हो, डाक्टर कुरियन थोमस आउनु भएको छ। उहाँ ठुलो सभामा बोल्दै हुनुहुन्छ, ठुलो सभामा बोल्दै हुनुहुन्छ। अनि तिमीलाई म त्यहाँ लिएर जान चाहन्छु है त, गाडी म लिएर आउँछु, त्यसमा जानुपर्छ। अन्त फेरि घर परिवारमा कोही छैन, एकछिन पर्ख न, अहिले आउँछ नि त भन्दा भन्दै ठिक्कै मम्मी आइपुग्नु भयो। अनि मम्मीलाई भने अरे, अनि उहाँहरू बातचित गर्नुभयो। अनि कहिले आइपुग्यो भने दादासँग कुरा गर्नुभयो, भर्खर आएको। अनि उहाँले भन्नुभयो मम्मी म भाइलाई एउटा डक्टर छ है, म उहाँ कहाँ लान चाहन्छु, अनि मेरो तर्फबाट खर्च जति पनि लागोस् जे पनि होस्, म त्यो डक्टरलाई देखाएर चाहिँ म ल्याउन चाहन्छु भाइलाई, कसो हुन्छ? सबै सकेको कुन चाहिँ डक्टर चाहिँ छ त यहाँ? सबै त सकेको अन्त छ, एउटा डक्टर छ है, र म जस्ट देखाएर ल्याउँछु नि त भन्ने कुरा गर्नुभयो उहाँले। भनिसके पश्चात लैजा न त, तेरो इच्छा पनि पुरा होस् भनेर उहाँले भन्नुभयो। अनि गाडीमा लगाएर मलाई दुई तिनजनाले गाडीमा समातेर मलाई लानुभयो। म त एकदम ढुक्क परेको छु। अनि हजारौँको बिचमा डाक्टर कुरियन थोमस, उहाँ पनि प्रभुमा सुत्नु भएको अहिले 20 वर्ष पार भइसक्यो होला। त के छ भने उहाँ पण्डित अनि उहाँ लेखक हुनुहुन्छ। डाक्टर कुरियन थोमसको किताब मलाई चाहियो भनेर कुनै बुकसपमा तपाईँ जानुहोस्, उहाँले यो थाक लेख्नु भएको छ। त्यो उहाँको किताब पढे पश्चात तपाईँले एउटा पावर पाउनुहुन्छ। हेर्नुहोस् है, त्यति साह्रो पवित्र आत्माको मसाल बोकेर हिँड्ने मान्छे थिएछ उहाँ है त। अनि मलाई एकदम कुनामा राख्नुभयो होइन, जग्गा त थिएन, सारा भिड थियो त्यहाँनिर, कम्ती भिड थिएन। अनि तपाईँको ग्राउन्डमा उहाँले प्रचार गर्नुभएको, अनि मलाई राख्नुभयो कुनामा दाजुले समातेर। अनि त्यस पश्चात उहाँ प्रचार गर्दै हुनुहुन्थ्यो। मैले त यत्रो मात्रै देखेँ त टाढोबाट त उहाँलाई होइन, प्रचार गर्दै त एकदम पुरा माइक, ठुलो ठुलो माइकमा उहाँ इङ्ग्लिसमा प्रचार गर्दै हुनुहुन्थ्यो। अनि उहाँ प्रचार गर्दा गर्दा ठक्कै रोकिनु भयो है। रोकिए पश्चात चाहिँ प्रिय उहाँले भन्नुभयो, यहाँ कोही जवान केटा यहाँनिर छ, प्रभु यीशु मसीहले भन्दै हुनुहुन्छ म त्यसलाई निको पार्नेछु, ऊ बिरामी छ, धेरै दिनदेखि ऊ चाहिँ बिरामीमा छ। त आज प्रभु यीशुले मलाई भन्दै हुनुहुन्छ 16 वर्ष पुगिसकेको छ त्यो केटा र यहाँनिर छ, को छ यहाँ, हात उठाऊ, म तिम्रो लागि प्रार्थना गरिदिनेछु, प्रभु यीशु मसीहले निको पार्नेवाला छ भन्छ। अनि म त छक्कै, मलाई देखेकै छैन उहाँले, देख्नै भएको छैन, म कुनामा छु, त्यत्रो हजारौँको बिचमा उता कुनामा छु। दाजुले समातेर मलाई हल्लाउनु भयो, ए भाइ सुन्दैछस् कुरा भने, हजुर म सुन्दैछु होइन, हेर त तँलाई पनि देखेको छैन, मलाई पनि देखेको छैन, तँ कति वर्ष पुगिस्? म 16मा टेक्दैछु। लु हेर, लु हेर त, खोइ अघिदेखि हात उठा भन्दैछ होइन, कसैले उठाउँदैन, तोही रहेछ नि त। अन्त हात म उठाइदिन्छु तेरो, म उठाउनु त सक्ने थिएन, एकदम लुरै थिएन उहाँ मेरो हात होइन। त्यस पश्चात उहाँले भन्नुभयो स्पिकरले, प्लिज लिएर आइदिनुहोस् अगाडि। चौकी शुद्धै लगेको यत्रो ढाडे केटालाई होइन, हिँड्नु त सक्दैन थिएँ हो। अनि उहाँले पुर्याउनु भयो, हन भाइ तिमी कति वर्ष पुग्यो भनेर उहाँले मलाई सोध्नुभयो। म 16मा म टेक्दैछु। अनि ती बिमारी, अन्त बिमारी हजुर हिँड्नु सक्दैन, सक्दैन होइन। अनि मैले भनिदिएँ, लौ भाइ तिमी नै रहेछौ, प्रभु यीशु मसीहले तिमीलाई आज निको पार्नेछ, प्रभु यीशुमा विश्वास गर्नेछौ तिमी गर्ने भनेर भन्दाखेरि मैले भने हजुर म बाँच्न चाहन्छु, मलाई बचाउनुहोस् हजुर भनेर मैले भने उहाँलाई होइन। उहाँले इङ्ग्लिसमा बोल्दै हुनुहुन्थ्यो, नेपाली त जान्ने होइन उहाँहरूले होइन, त क्यारलेन हो, साउथ इन्डियन। अनि उहाँले भन्नुभयो त्यसो भए येशूमा विश्वास गर्दा भाइ हुन्छ भने त हात जोड्नु लगाए। त उहाँले ट्याप्पै मेरो टाउकोमा समात्नुभयो, डाँट्नुभयो उहाँले होइन, जस्तो उहाँले हकार्नुभयो। अब मैले त फर्स्ट टाइम सुनेको, अनि मैले चाहिँ आँखाले छङ्गै देखेको छु, एकदम चारवटा मान्छे खप्टिँदा कत्रो हुन्छ त्यस्तो धमरदोस मान्छे चाहिँ मेरो शरीरबाट निक्लेर गइरहेको मैले देखिरहेको छु है त। अलिक टाढो पुगेपछि फासक फुसुक गयो क्या, निक्लेर गएपछि हरायो, उसले चाहिँ डाँटिराखेको छ। त्यस पश्चात उहाँले मलाई भन्नुभयो, भाइ म तिमीलाई नासरत यीशुको नाममा उठ भन्छु, जुरुके उठ्नु, कुद भन्छु, तिनपल्ट तिमी कुद्नु ल, यहाँ बाटो यो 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 भित्र कुद्नु ल तिमी ग्राउन्डमा। अब अचम्मै भयो नि त। अनि अब मलाई बोकेर ल्याएको छ, म उठ्नै त सक्दैन, हिँड्नै सक्दैन। त उहाँले त्यसो भन्नुभयो, मलाई भित्रबाट एकदम तँ निको भएको छस् भन्ने आवाज हुँदैछ होइन। त उहाँले भन्नुभयो, भाइ अहिले कस्तो लाग्यो तिमीलाई भने, एकदम रुवा जस्तो कटन जस्तो हल्का मलाई लागिरहेको छ है त। त्यसो भए तिमी अब निको भएको छौ, तिमी नासरत यीशुको नाममा उठ भने क्या मलाई। अब मान्छेले त समातेर मलाई उठाउनु पर्थ्यो, जुरुक्कै पो उठेछु, हेर्नुहोस् है त, जुरुक्कै पो उठेछु। अनि येशूको नाममा कुद भने मलाई 3 चोटि 7 चोटि कुदिदिएछु, थाहै छैन मलाई त, 7 चोटि ताली त बजेको बजेकै। अन्त म त के भएको, यिनीहरू त पग्ला भयो क्या, म कुद्दैछु ताली चाहिँ किन बजाएको? उनीहरूले चाहिँ प्रभु यीशुलाई महिमा दिएको रहेछ नि अहिले बुझ्दा चाहिँ होइन। ताली यति कान फुट्ने गरेर बजाइरहेछ होइन, म कुदिरहेको छु। अन्त उहाँले भन्नुभयो अब कस्तो लाग्दैछ? त्यो मेरो जिउमा थिचेको थिचेकै गर्थेँ नि, त्यो दुष्ट रहेछ नि त होइन, त्यो त निक्लेर अघि गएको। अनि अहिले कस्तो लाग्छ? एकदम हल्का छ सर, म एकदम हल्का भएँ। कहाँबाट आयो आयो त्यो स्ट्यान्ड त नि, कहाँबाट आयो आयो नि स्ट्यान्ड होइन। आजको हेडिङ नै यही छ, विषय टपिक नै छ, गड is stand होइन। त आज हेर्नुहोस् त, त्यो स्ट्यान्ड त मैले पो पाइराखेको छु। वा ताली बजाइरह्यो, ताली बजाइरह्यो। अनि त्यस पश्चात मलाई बस्नु दिनुभयो, अनि उहाँको म्यासेज पनि ओभर भयो। त्यस पश्चात मलाई भित्रबाट भन्दैछ, अब त क्रिस्चियनै भएर जा भन्दैछ होइन। मैले उहाँहरूलाई समातेँ, गुरुबाहरूलाई, म त ठमठम भइगयो नि त्यहाँ त, के भयो भन् त नि, प्रभुले छुनु भएको छ र नि म त निको भइगयो त्यति नै बेला। त प्रिय, भोलि पर्सि निकोर्सी होइन, त्यति नै बेला मलाई निको पार्नु भएको मेरो प्रभुले है त, येशूले। त यहाँनिर मैले भने, अनि सर मलाई तपाईँहरूले प्रार्थना गरिदिनु भयो, प्रभु यीशुले मलाई माया गर्नुभयो, त मलाई क्रिस्चियन बनाएर म चाहिँ बनिएर चाहिँ म घर फर्किन चाहन्छु। उहाँले भन्नुभयो, एपै ब्रदर यस्तो कहाँ हुन्छ त, तपाईँ त आउँदै गर्नुपर्छ चर्चमा, चर्चमा आउँदै गर्नु पर्यो, आउँदै गर्नु पर्यो। अनि पास्टरले के गर्छ, पास्टर्सहरू छ, तपाईँलाई के गर्छ, टिचिङ दिन्छ होइन, टिचिङ दिन्छ कसरी के गर्नुपर्ने होइन, अब ब्याप्टिजम लिनुपर्छ, यो सब कुरो गर, अनि ब्याप्टिजमको कुराहरू सिकाउँछ होइन, what is the meaning of the baptism, यो सबै कुरा सिकाउँछ तिमीलाई, त त्यसको बादमा तिमीले बप्तिस्मा लिनुपर्छ। मैले भने होइन होइन होइन, म आज नै मलाई चाहिँ तपाईँले यो काम गरिदिनुपर्छ, किनभने चाहिँ येशू प्रभुले त माया गर्नुभयो, मलाई निको पार्नुभयो, फेरि तपाईँले किन रोक्नु भएको? म त मर्छ भन्दैछ नि त उहाँहरूले त।
त मलाई त आजै तपाईँले प्रभु येशूको छोरा छोरी मलाई एकदम कसरी हुनुपर्छ गरेर पठाउनुपर्छ मलाई भनेर भन्दा डिस्कस भयो, होइन नानी त्यस्तो गर्नु हुँदैन, त्यसो गर्नु हुँदैन, होइन किन मलाई चाहिँ प्रार्थना गरिदिनु भयो त तपाईँहरूले, किन मलाई निको पारिदिनु भयो त? हो, म आज राति नै मऱ्यो भनेदेखि चाहिँ मेरो आत्मा त म त नरकुण्ड गएको त अब त्यहाँ मैले सबै सिकि त हालेको, सुनिहाल्यो, म त जानु चाहन्न त, स्वर्ग जान चाहन्छु, स्वर्ग त कति राम्रो रहेछ अहिले तपाईँले भन्नुभयो। अनि यस कारणले गर्दा मलाई त अझ नै दिनुपर्छ। प्रिय, म निको भएको ठिक 1.5 या 2 घन्टामा बत्तिसमा लिने मान्छे मै हो। आज हजुरले मलाई एउटा होइन केही पाठ पढाउँछन् भनेर बोलाउनु भयो, तर म एक दिनको क्रिस्चियन हो होइन, 1.5-2 घन्टामा म क्रिस्चियन भएको मान्छे हो, बप्तिस्मा लिएको मान्छे। आज हजुरको बिचमा मैले के पढाउनु सक्छ र होइन, हजुरलाई सिकाउन सकिन्छ र? मेरो साक्षी यही हो प्रिय, म निको भएँ, मलाई येशू प्रभुले निको पार्नुभयो प्रिय। अनि उहाँले मलाई लगेर खोलामा लगेर बप्तिस्मा दिनुभयो। त्यति बेला एउटा गुरुबाले भन्नुभयो, मेरो